प्रहरी जवान घिमिरे हत्या प्रकरण, 7 जना लागु औषध दुर्व्यसनीले यसरी गरेका थिए हत्या, हवाई फायर गरेर यसरी समातिए आरोपित। दर्शकवृन्द नमस्कार। नेपाल प्रहरीका जवान युवराज घिमिरेको हत्यामा संलग्न रहेका 7 जना लागु औषध दुर्व्यसनीकर्ता रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले उनीहरूलाई भाग्न लागेको अवस्थामा हवाई फायर गरी नियन्त्रणमा लिन सफल समेत भएको छ। आज हामी प्रहरी जवान युवराज घिमिरेको हत्या प्रकरण र हत्या हुनुको कारणबारे अहिलेसम्म प्रहरीले गरेको अनुसन्धानले खोलेका तथ्यहरूका विषयमा विस्तृत चर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
नेपाल प्रहरीमा कार्यरत जवान युवराज घिमिरेको हत्या आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत जवान घिमिरेको हत्या आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले 7 जना आरोपी पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। खोटाङ मजुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँको टोखा नगरपालिका 10 गोङ्गपु गणेशथान बस्दै आएका 32 वर्षीय जवान घिमिरेको गत शुक्रबार हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। उनको शव तारकेश्वर नगरपालिका 9 मनमैजु बासुकी नागटोल स्थित निर्माणाधीन दुई तले घरको भुइँ तलामा फेला परेको थियो। त्यो स्थानलाई लागु औषध प्रयोगकर्ताले आफ्नो आश्रयस्थल बनाएका थिए। पक्राउ परेकाहरूमा स्याङ्जा आँधीखोला गाउँपालिका 3 घर भई बालाजु जर्खु मनमैजु लगायत स्थानका सडकपेटीमा बस्दै आएका 21 वर्षीय वसुन्धरा कार्की, भक्तपुर चागुनारायण 1 घर भई सोही स्थानमा सडकपेटीमा बस्दै आएका 21 वर्षीय सचिन परियार, नुवाकोट घर भई सोही स्थानमा बस्दै आएकी 18 वर्षीय अञ्जली श्रेष्ठ, आँधीखोला 3 कै 56 वर्षीय नुनमाया कार्की र नुवाकोट ताँती गाउँपालिका 4 ओख्रे घर भएका 21 वर्षीय बुद्ध लामा तामाङ छन्। यस्तै अन्य पक्राउ पर्नेमा सिन्धुपाल्चोक इन्द्रावती घर भई बालाजु जर्खु मनमैजु लगायतका स्थानमा सडक पेटीमै बस्दै आएका 30 वर्षीय दोर्जे भनिने अमृत तामाङ र उदयपुर घर भई सोही ठाउँका सडक पेटीमा बस्दै आएका 13 वर्षीय एक नाबालक रहेका छन्। काठमाडौँ 16 स्थित अष्टनारायण हल पछाडि 22 धारा जङ्गलबाट भाग्न लागेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त रजौरेले बताए।
यो ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खाना आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तीनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाएको खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा विरोध अलिकति दुई विधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने। र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ। र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ।
र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ।
कसरी भयो घिमिरेको हत्या? एसएसपी रजौरेका अनुसार प्रारम्भिक अनुसन्धानमा त्यस दिन घिमिरे ड्युटी सकेर आफ्ना सहकर्मीहरूसँग छुटिएको पाइएको छ। त्यसपछि घिमिरे घर जान अघि खाजा नास्ता खान तारकेश्वर नगरपालिका 11 स्थित एक खाजा घरमा पुगेको सीसीटीभी फुटेज समेतले देखाएको छ।
उसमा खाजा घरमा उनीहरू सँगसँगै जाँदाखेरि उसको ट्राफिक प्रहरी जवानको मनमा चाहिँ अब केही थिएन, उनीहरूको मनमा चाहिँ देखिएको हुनुपर्ने देखियो। उसले त मैले भने म त सामान्य हो, मैले भने यिनले केही लिएनन् होला भन्ने भयो, तर उनीहरूको मनमा त्यो के अरे द्वेषको भावना गढेको हुनुपर्छ। त्यतिखेरको विवादको लेभलले अथवा उसले यद्यपि त्यहाँ झगडा नभए पनि ठुलो झगडा त्यहाँ भएको देखिन्न कुनै पनि, र त्यहाँको विवादले उसको मनमा चाहिँ पिन्च हुने कुराहरू भएको हुनुपर्छ भन्ने हो।
सर, त्यो नाबालक संलग्न भएको त्यो चाहिँ के देखाउँछ अनुसन्धानले चाहिँ कसरी संलग्न?
त्यो ग्रुपमा संलग्न, माथि संलग्न ग्रुपमै भएको हुनाले त्यहाँ सँगसँगै अरूले के अरे पनि आक्रमण गर्दाखेरि उसले साथ दिएको हुनसक्छ।
घिमिरे खाजा खाइरहेको बेलामा सचिन परियार र अञ्जली श्रेष्ठ त्यहाँ पुगेका थिए। घिमिरे र सचिनको पुरानो चिनजान थियो। अञ्जली समेत मिसिएपछि तीनजना एउटै टेबलमा बसेर खाजा खाए। खाजा खाइसकेपछि सचिनले आफूले आश्रय लिइरहेको घर घटनास्थलसम्म मोटरसाइकलमा पुर्याइदिन आग्रह गरे। रजौरेले भने घिमिरेले दुवैजनालाई मोटरसाइकलमा राखेर पुर्याइदिए। त्यहाँ पुगेपछि सचिनले अञ्जलीलाई बिसन्चो भएको भन्दै माथिसम्म जान नसक्ने बताए। अञ्जलीलाई बोकेर लैजान युवराजको सहयोग मागे। युवराजले सहयोग गरिदिए। सचिन र अञ्जलीले आश्रय लिइरहेको घरको पहिलो तलामा पुगेपछि सचिनले अचानक घिमिरेको हेलमेट खोसे। हेलमेटले उनको टाउकोमा प्रहार गरे।
टुगेदर जस्तो सम्बन्ध अहिलेसम्म आएको त्यस्तो छ। उनीहरूलाई सचिनले चाहिँ कुरा गर्दाखेरि त्यहाँ मेरो श्रीमती हो भन्ने कुराहरू चाहिँ गरेको बुझिएको छ।
सोधपुछका क्रममा सचिनले बिहिबार प्रहरी जवान घिमिरे खाजा खान गएको होटलमा आफू पनि अञ्जलीसँगै रहेको बताएका छन्। त्यहाँ घिमिरेले अञ्जलीलाई जिस्काएपछि आफूलाई रिस उठेको उनले प्रहरीलाई बताएका छन्। त्यसपछि उनले आफू र अञ्जलीलाई हरियो चौरसम्म पुर्याइदिन आग्रह गरेका थिए। प्रहरी जवान घिमिरेले नै सचिन र अञ्जलीलाई मोटरसाइकलमा राखेर हरियो चौर स्थित निर्माणाधीन घरमा पुर्याएका थिए। एसएसपी रजौरेका अनुसार त्यहाँ सचिनका समूहका अन्य व्यक्तिहरू पहिल्यैदेखि बसेका थिए। त्यहाँ पुर्याइदिएपछि कुटपिट गरी घिमिरेको हत्या भएको थियो।
खाजा घरमा सँगै खाजा खाएको र त्यही आँखा झिम्काएकोसम्मको कुराहरू आछ। सायद उसलाई त्यो चित्त नबुझेर त्यहाँबाट स्टार्टिङ भएको हुनसक्छ भन्ने कुराहरू हाम्रो र त्यहाँ त्यसपछि बहाना गरेर लगेको भन्ने कुराहरू जस्तो हामीलाई देखिया छ। र अर्को कुरा यसमा उसले त्यो प्रहरी जवानसँग भएको पैसाहरू पनि त्यहाँ लगाए हुनाले अब त्यो अर्को लुटपाटको मोटिभ पनि त्यो पनि हुनसक्छ भन्ने कुराहरू पनि हो। टोटलमा 6 जना भन्दा पनि 7 जना देखिया छ होइन टोटलमा, योभन्दा बाहिरको उसमा सम्भावना छैन।
पक्राउ परेका सातै जनामाथि थप अनुसन्धान भइरहेको एसएसपी रजौरेले जानकारी दिए।
अब अनुसन्धान एकदमै हामी हिजो आज बिहानदेखि भर्खरैसम्म मात्रै हो अनुसन्धानको उसमा प्रारम्भिक अनुसन्धानमा उसको हामीले हेर्दाखेरि कतै यो पुरानो यो सचिनसँग पुरानो पनि कुनै मिसअन्डरस्ट्यान्डिङहरू थियो कि या उसलाई कुनै के अरे ट्राफिक हाम्रो प्रहरी जवानसँग कुनै पहिलाको कुनै रिसिपी थियो कि अथवा मनमा कुनै केही थियो कि भन्ने कुरा चाहिँ के अरे त्यसतर्फ अनुसन्धान गरिनुपर्छ भन्ने हामीलाई लागेको छ। यो हेर्दाखेरि धेरै पूर्व योजना भन्ने कुराहरू देखिन्न, तर त्यो खाजाको समयमैदेखि नै उनीहरूको रिसिपी सुरुवात भएको देखिन्छ र त्यसपछि सँगसँगै लगेर त्यहाँ हत्या गरेर देखिन्छ। त्यहाँदेखि नै हत्याको के अरे उसप्रति आक्रमण गर्ने श्रृङ्खला चाहिँ सुरु भएको देखिन्छ। पुरानो चिनजान त देखिन्छ, पुरानो रिसिपीको सन्दर्भमा त्यस्तो अहिले आइपुगेको छैन। र पहिल्यैदेखि यो के अरे त्यहाँ सँगसँगै खाजा खाइसकेको हिसाबले पुरानो चिनजान र पुरानो केही पनि हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ केही हुनसक्छ अथवा रिसिपी केही हुनसक्छ भन्ने तर्फमा चाहिँ हामीले अनुसन्धान अगाडि बढाएका छौँ। त्यो कुरामा चाहिँ महिलासँग चिनजान भएको, महिलासँगको त त्यस्तो चिनजान भएको आएको छैन, तर सचिनसँग चिनजान भएको भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक अनुसन्धानमा त्यस्तो देखिएको छ।
उनीहरू दुवैजनाले, सचिनले भन्यो, सचिनले भनिसके, सचिन र महिलाको सम्बन्ध चाहिँ उनीहरूको बिचमा के अरे लिभिङ टुगेदर जस्तो सम्बन्ध हो। यो यसरी भन्दाखेरि के हो भनेपछि यो टोली ठाउँ ठाउँमा हिँड्ने टोली हो, यो एकै ठाउँमा बस्ने टोली होइन। जस्तै 7 दिन एक ठाउँमा बस्यो, 7 दिन अर्को ठाउँमा बस्ने टोलीसहित जाने हो। यो ग्रुपै गएर ठाउँ ठाउँमा यस्तै एबेन्डन्ड हाउसहरूमा गएर बस्ने यो ग्रुप रहेछ। र त्यो भए हुनाले त्यो उनीहरू त्यहाँ छन् भन्ने कुराहरू चाहिँ यो लैजाने टोलीलाई थाहा भयो। तर उहीँ बसिरहेका मान्छेहरूलाई थाहा थियो कि थिएन, पहिल्यैदेखि थाहा थियो कि थिएन भन्ने कुराहरू चाहिँ हामीलाई त्यो अनुसन्धान गर्नै बाँकी छ।